दर्शकवृन्द, विपिन जोशी 2023 अक्टोबर 7 मा इजरायलमा हमासको नियन्त्रणमा अथवा हमासले बन्धक बनाएको थियो। उनी जीवितै छन् भनेर केही भिडियोहरू पनि सार्वजनिक गरिएको थियो। तर वास्तवमा अहिले आएर जो 20 जनालाई हमासले जो जीवित छन् तिनीहरूलाई आज रिहाई गर्यो। रिहाई गर्दाखेरिमा चाहिँ विपिन जोशी पनि छन् भनेर केही दिन अगाडिदेखि उनको फोटो पनि आएको थियो सामाजिक सञ्जालमा, तर त्यो आखिर झुट्टो रह्यो। आज जो 20 जना रिहाई भए, जति जीवित थिए ती सबै रिहाई भइसकेका छन्, त्यसमा विपिन जोशी परेका छैनन्। अझै दुःखद खबर त के छ भने विपिन जोशी सहित 4 जनाको मृत शरीर आज इजरायली सेनालाई हस्तान्तरण गर्दैछ हमासले। आखिर 2 वर्ष अगाडि विपिन जोशी हमासको नियन्त्रणमा गइसकेपछि, बन्धक भइसकेपछिको भिडियो जुन इजरायली सेनाले सार्वजनिक गरेको छ, त्यो भिडियोमा उनी केही पनि केही भएको छैन उनलाई, उनी जीवितै, उनी नर्मल अवस्थामा उनी बोलिरहेका छन्। तर अहिले उनको मृत्यु कसरी भयो, किन भयो, अब त्यो विषयमा चाहिँ सोधीखोजी गर्न आवश्यक छ।